शक्ति पार्टी नेपालले सरकारले मुलुकमा अरबौंको भ्रष्टाचार हुँदा पनि नियन्त्रण गर्न नसकेको गम्भीर आरोप लगाएको छ। नयाँ शक्ति पार्टी नेपालका संयोजक एवं प्रतिनिधि सभाका सांसद डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गरेजस्तो मुलुकमा सुशासन कायम हुन नसकेको प्रतिक्रिया पनि दिनुभयो। आइतबार नयाँ बानेश्वर स्थित संघीय संसद भवन परिसरमा सञ्चारकर्मीमाझ उहाँले वाइडबडी विमान खरिद प्रकरण, एनसेल, बुढीगण्डकी जलविद्युत आयोजनामा अरबौं अरब भ्रष्टाचार हुनु दुर्भाग्यपूर्ण भएको टिप्पणी गर्दै त्यसबारे आफ्नो पार्टीले संघीय संसदमा गम्भीर ढङ्गले कुरा उठाउने जानकारी पनि दिनुभयो।
कस्तो राम्रोसँग आएन।
हो, त्यो विषयमा त हामीले उठाउँदैछु, मैले विशेष ढङ्गले उठाउँदैछु। भ्रष्टाचार त वाइड बडी त नाङ्गो ढङ्गले नै आएकै छ र अन्य पनि थुप्रै प्रकरणहरू बुढीगण्डकी, एनसेल लगायतका थुप्रै विषयमा जुन अरबौँ अर्बौँका भ्रष्टाचार भएका छन् त्यो रोकिन नसक्नु दुर्भाग्यपूर्ण छ र प्रधानमन्त्रीले दाबी गरे जस्तो सुशासनको स्थिति त्यस्तो चाहिँ छैन, धेरै गम्भीर छ र शान्ति सुरक्षाको विषयमा पनि धेरै गम्भीर अवस्था छ। त्यो विषयमा त हामीले कुरा राख्छौँ।
पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले मुलुकमा शान्ति सुरक्षा कायम गर्न पनि नसकेको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो।
प्रतिपक्षले त बोल्न पाएन भने नि प्रधानमन्त्री अलिकति दिन्न। सभामुखज्यूसँग सल्लाह भएर बोल्न दिएन भन्नुभयो प्रतिपक्ष दलले त
प्रतिपक्षले बोल्न पाएन नि प्रधानमन्त्रीज्यू। होइन, बोल्न पाइन्छ त।
बोल्न पाइन्छ।
कस्तो राम्रोसँग आएन।
हो, त्यो विषयमा त हामीले उठाउँदैछु, मैले विशेष ढङ्गले उठाउँदैछु। भ्रष्टाचार त वाइड बडी त नाङ्गो ढङ्गले नै आएकै छ र अन्य पनि थुप्रै प्रकरणहरू बुढीगण्डकी, एनसेल लगायतका थुप्रै विषयमा जुन अरबौँ अर्बौँका भ्रष्टाचार भएका छन् त्यो रोकिन नसक्नु दुर्भाग्यपूर्ण छ र प्रधानमन्त्रीले दाबी गरे जस्तो सुशासनको स्थिति त्यस्तो चाहिँ छैन, धेरै गम्भीर छ र शान्ति सुरक्षाको विषयमा पनि धेरै गम्भीर अवस्था छ। त्यो विषयमा त हामीले कुरा राख्छौँ।
Do like and subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.